भन्ने ठाउँ?
ब्याम्बो।
ब्याम्बो भन्ने ठाउँमा आइपुग्यो। अब कस्तो बसाइ हुन्छ थाहा छैन, थाकेर लोती पर्यो हजुर।
3 घन्टा 3.5 घन्टाको हिँडाइ यस्तो छ। अरे नाचिदेऊ छम हामी मादल ठोकेर। हे घेने घेने नाक देन घेने घेने। हामी यहाँ छौँ। यताबाट गयो भने लाङटाङ, यताबाट गयो भने स्याफ्रुबेसी। हामी स्याफ्रुबेसीबाट आएर यहीँ छौँ। हामी यता गयो भने लाङटाङ जान्छौँ, तर यता गयो भने चाहिँ गोसाइकुण्ड गइन्थ्यो। हेलो साथीहरू, welcome back to our channel Siyan Sansar. A Siyan Sansar, Siyan vlog नाम चेन्ज भएको छ अहिले। ल हामीहरू अब हिँड्छौँ। मम्मी चाहिँ तल पुगिसकेको छन्। ए 6 बजे नै जाने भनेको है। यहाँ माछा पोखरीबाट हामीहरू लाग्छौँ। ए हजुरहरू हेर्दै गर्नु हामीहरू कहाँ पुग्छ। अनि हजुर लट्ठी हिजो किनेको लट्ठी। ए मम्मी छिटो गर न जाम, उहाँ अर्को लोको उस नगर बस गइहाल्यो, त्यहाँ चढेर जानुहुन्थ्यो। हिजो भिडियो हेर्नुभएको छैन भने हेर्नु होला। हामीहरू के के किन्दा किन्दा भ्याउनै भ्याइन ड्राई नचिन्नु मम्मी। ल म चाहिँ यता माछा पोखरीतिर आइपुगेँ। मम्मी चाहिँ त्यो पछाडि आउनुहुन्छ। पुग्नु पुग्नु लाग्छ है म चाहिँ। यो बस भेटिसक्यो। यो माछा पोखरीमा यस्तो भिड हुँदो रहेछ बिहान बिहान। स्याफ्रुबेसी जाने अनि अरू अरू ठाउँहरूमा जाने यति धेरै क्यु लाग्दो रहेछ। यो रातो बसमा जाने हो हामीहरू।
अब हामी गाडी चढेकै साथी गाडी अब कहाँ पुगिन्छ थाहा छैन। अब भिडियोमा भन्ने गर्छ है, लाइक कमेन्ट गर्दै गर्नु होला है। बालाजुबाट हिँडेर माछा पोखरी आएको त यस्तो स्यासा भएको है, गर्मी भएको कपडा बढी लाएर होला कि।
माछा पोखरी गल्छीदेखि अलि यता यो के भन्छ डुङ्गे भन्ने ठाउँमा छौँ हामीहरू।
डुङ्गे खाजा खाँदा भएको छ कि हामीले नि यस्तो खाजा।
टन्नै रहेछ गेस्ट हाउसहरू पनि। चाहिँ आएर चाहिँ खाना खान सुरु गर्छ है। मिलाउन तिम्रो कपाल। बाहिरको एलइडी लाइट परिरहेछ। यहाँ अरू अरू पनि हुनुहुन्छ। निचेमा खाना खान्छौँ।
हामी धुन्चेमा आएर खाना खाने रे। अब खाना खाने त्यहाँबाट फेरि हिँड्ने हो। अब यहाँबाट त उकालो हिँड्ने, यहाँबाट त हिँड्ने।
अहिले 1 घन्टा अझ बस राइड बाँकी छ हाम्रो।
ए हो, ए थाहा छैन, थाहा छैन। ए यहाँ छन् लाउरेहरू। अब खाना खाइयो अरे, छकाले खाना लगाएर यस्तो होइएछ। खाना खाइयो गाइस।
अझ एक घन्टा।
अब 1 घन्टा गाडीमा हिँड्ने अरे, त्यहाँबाट खुट्टाले हिँड्ने अरे साथीहरू। ल डरले लाग्छ हौ, हिँड्ने कसरी हो भन्ने फेरि ढुक्क त ढुक्क छु है म। ज्यानले हार खाएको छैन।
हामीहरू यो बसबाट यो स्याफ्रुबेसी भन्ने ठाउँमा झऱ्यौँ होइन। स्याफ्रुबेसी यता पछाडि छ, गाउँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अब हामीहरू पैदल यात्रा गर्छौँ। अनि यो त्यत्रो पहाड पहाड गाडी चढेर आयो। स्याफ्रुबेसी त स्याफ्रुबेसी भन्ने त यो तल भुइँमा पो रहेछ। यति त उता फोक्सुन्डोको जस्तो ट्रायल रहेछ खोलाको छेउछाउ। यो स्याफ्रुबेसीदेखि अलि यता सम्मको बाटो बाहिरको। धेरै एनर्जी वेस्ट नगरिकन आउँछ।
नपाइने हामीले ल बगिरहोस् बगिजाने खोला, यस्तै छ नि हाम्रो हेर मरिजाने चोला।
हिँड्न सक्ने अरे नाचिदेऊ छम हामी मादल ठोकेर। हे घेने घेने नाक देन घेने घेने। बाहुबली झरना हुन्छ होला यहाँ त, के भन्छ अरे असार साउन असारको बेलामा।
कबाडी नआउँदो रहेछ।
ए अँ त नि लान्छ होला नि एक न एक दिन त यो कबाडीहरूले धोतीहरू बेच्छ होला नि। यति धेरै खाली छ त। के हो र यो पुरानो के रहेछ? अब ट्रेकमा यस्तो खाले उकालोहरू पनि रहेछ है।
यस्तो घोडा खच्चरहरू हिँड्ने बाटो त हो। यस्तो उकालो पनि रहेछ। मम्मी यो हिँडेको अवस्था। यो चाहिँ यसो गर्दै आएको बाटो भयो नि यो। हामी यहाँ छौँ, यताबाट गयो भने लाङटाङ, यताबाट गयो भने साप्रुबेसी। हामी साप्रुबेसीबाट आएर यहीँ छौँ। हामी यता गयो भने लाङटाङ जान्छौँ, तर यता गयो भने चाहिँ गोसाइकुण्ड गइन्थ्यो। गोसाइकुण्ड, साईकुण्ड रातो न रातो भयो त। मम्मी रातो न रातो भएछ। हामी यहाँ बिचमा आइपुगेको छौँ। लाङटाङ लाङटाङमा चाहिँ क्यान्जिङ, क्यान्जिङबाट फेरि सेरगोरी जाने हो। त्यही भएर हिँडिहाल्नुपर्छ। यिनलाई थाहा छैन कि रुट, त्यो भएर सोधेको हो। तल 2.5 घन्टा भने यहाँ 3 घन्टा भनेको त तर्सिरहेछ म। ल हिँड। लाङटाङबाट पनि माथि त्यो क्यान्जिङ जाने हो, क्यान्जिङबाट फेरि उता सेरगढी जाने हो। कहाँ जाने भन्दा लाङटाङ रे। तल एकजना दाइलाई सोधेको, 2 घन्टा 2.5 घन्टामा पुग्नुहुन्छ ब्याम्बो भने। अलि यता आएर अर्कोलाई सोधेको त फेरि ए यहाँनिर यस्तो चिजहरू पाउने ठाउँ रहेछ। ए नर्मल आफूलाई किन्न मन लागेको कुराहरू किन्दा हुन्छ पहिरोमा। ऊ त्यो बहिनीहरू अगाडि रहेछन्, बल्ल त्यहीँ रहेछन् त। अनि अलि यता यो भाइहरूले फेरि 3 घन्टा 4 घन्टा पुग्नुहुन्छ होला। मम्मी त मम्मीको रियाक्सन हिँड्न नसकेको बेला कस्तो हँसाउँथ्यो। ऊ अगाडि फेरि भिर मौर्यो। आम्मामामामा, खत्रै छ त। ओहो है,
भिरमौरी, भिरमौरी काट्न सक्छ साथीहरू?
कसले कार्ला त्यहाँ गएर?
भिरमौरी अब काट्न जाने हो।
रोक तिमीले। भिरमौरीको यस्तो नजिक आइपुगेको छ हामीहरू। आमामामा, खत्रै होला। पसिना हो कि के हो? ए पसिना आयो। यहाँबाट पनि त के को सेतै पाउडर लाखन् भनेको त पसिनाको रहेछ।
उलाएको।
ल हेर यहाँ त्यो आइपुग्यो हामीहरू। यो ब्याम्बोमा आउने भनेको कतिखेर आउला आउला भन्दा भन्दै टक्क अगाडि हेर्छ भन्दा त ब्याम्बो देखिरहेको है। अब यो ओह्रालो सकिएपछि हाम्रो आजको ट्रेकिङ सकिन्छ। एकदमै थकित अवस्थामा छौँ। अब लाइट बाल्नु पऱ्यो भनेर ठिकठाक पारेर राखेको थिएँ, लाइट बाल्नु परेन, टर्च लाइट। आइयामा, ए आयो आयो ब्याम्बो। ल आयो आयो आयो।
निवासको बस्ने ठाउँमा आइयो हजुर। के अरे हामी बस्ने ठाउँ ब्याम्बो भन्ने ठाउँमा आइपुग्यो।
ब्याम्बो।
अब कस्तो बसाइ हुन्छ थाहा छैन, थाकेर लोती पर्यो हजुर।
3 घन्टा 3.5 घन्टाको हिँडाइ यस्तो छ। यस्तो मान्छे म जान्छु, म हिँड्न सक्छु भन्ने हिँड्नु। यिनको अहिलेको एक्सप्रेसन मलाई भिडियोमा क्याप्चर त भएन, यति हाँस लाग्ने हाँस लाग्ने एक्सप्रेसन गराएको थिएन मम्मीले थाकेर। अब ल आइपुग्यो हामीहरू 1984 मिटर। यसरी खिचौँ है त। अब खाना खाने बेला भएछ हाम्रो। ल। ए। ल अब हामी सुत्न लागेको भयो। भोलि भोलि भेटौँला।
गुटु मुटु नाइट।
बाई। हुन्छ हुन्छ।